नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी नेपाली गीत सङ्गीतका क्षेत्रमा आफ्नो विशेष योगदान पुर्याउनुभएका व्यक्तित्वहरू र उहाँको गीत सङ्गीतको यात्राका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ देश परिवर्तनमा आफ्नो आवाज र आफ्ना गीतहरूबाट ठूलो भूमिका निर्वाह गर्नुहुने गायिका प्रगति महरा।
कहिले हिउँ चोलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै आए मालचरी।
विक्रम सम्वत 2042 साल फागुन 16 गते लिबाङ 4 रोल्पामा जन्मिनु भएकी कुस्मा महरा नेपाली सङ्गीत जगतको गायन विधामा परिचित नाम हो।
समुद्रको लहरा उर्ले जसरी, समुद्रको लहरा उर्ले जसरी। हामी पनि उठिसक्यौँ विद्रोहको ज्वाला बालेर। युग फेर्ने आँधी हौँ सक्ने छैन कसैले रोकेर।
प्रगति महरा उपनामले आफूलाई प्रगतिशील कलाकारका रूपमा स्थापित गराइसक्नुभएकी उहाँ जनवादी गीत मार्फत नेपाली जनतामाझ चेतनाको बिगुल फुक्दै आउनुभएकी गायिका हुनुहुन्छ।
युग फेर्ने आँधी हौँ सक्ने छैन कसैले रोकेर। हामी पनि उठिसक्यौँ विद्रोहको ज्वाला बालेर।
2057 सालमा ध्वनि सांस्कृतिक परिवार मार्फत जनताका गीत गाउन थाल्नुभएकी प्रगति महराले करिब एक दर्जन एकल तथा सामूहिक गीती एल्बम जनतामाझ ल्याइसक्नु भएको छ।
युग फेर्ने आँधी हौँ सक्ने छैन कसैले रोकेर। कहाँ छ स्वर्ग भन तिमी, कहाँ छ त्यो सपनाको सहर?
गीत सङ्गीतको माध्यमबाट समाज रूपान्तरणमा उल्लेख्य भूमिका निर्वाह गर्नुभएकी उहाँले हालमा नेपाली सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवका रूपमा कार्यरत हुनुहुन्छ।
किन भौतारिन्छौ ए मान्छे तिमी, खुसी त छ तिमीसँग। खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी चिनारी।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम चाहिँ यहाँको बाल्यकालबाट सुरु गरौँ। यहाँको बाल्यकाल चाहिँ कसरी र कहाँ बिताउनु भयो?
मेरो बाल्यकाल चाहिँ रोल्पा जिल्लाको लिबाङ, अहिले चाहिँ पहिले चाहिँ गाविस भनिन्थ्यो, अहिले रोल्पा नगरपालिका मेबाङमा म जन्मेको। त्यही हुर्केँ। त्यो रोल्पा जिल्लाकै बामरी स्कुलमा 5सम्म पढेँ मैले। त्यस पछाडि हाई स्कुल छ त्यहाँ, त्यो हाई स्कुलसम्म 6मा पढ्दाखेरि चाहिँ अब त्यो एउटा द्वन्द्वकालको एउटा ऊ पनि भयो रोल्पा, अब जनयुद्धको एउटा उद्गम क्षेत्र पनि, द्वन्द्वले एउटा ग्रसित क्षेत्र पनि भयो रोल्पा। त्यस कारणले गर्दाखेरि त्यसले अलिकति प्रभावित पारेर मेरो पढाइहरू अलिकति त्यहाँ बिग्रियो पनि। त्यसमा पारिवारिक पृष्ठभूमि, हाम्रो परिवार फेरि एउटा राजनीतिक पृष्ठभूमिको, अब बुवा भूमिगत भइसके पछाडिको हाम्रो परिवारमा आएको एउटा चरणको त्यो के भन्ने अलिकति हुन्छ नि लथालिङ्ग अस्तव्यस्त जस्तै भयो क्या, कोही कता कोही कता भइयो। त्यसले गर्दाखेरि 6 क्लास पछाडि 7 पढ्नको लागि फेरि दाङ झरेँ म।
सानो छँदा चाहिँ यहाँले कस्ता खालका गीत सङ्गीत सुन्नुहुन्थ्यो र कस्ता खालका गीतहरूबाट प्रेरित भएर चाहिँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभयो?
दिदी पनि यो गीत सङ्गीतकै क्षेत्रमा काम गर्नुहुन्थ्यो पहिला, एउटा त दिदीबाट नै प्रेरित हुने पनि भयो। अर्को कुरा अब रोल्पामा मैले जब मेरो अलिकति चेतना स्तर वृद्धि हुँदै गयो, मैले थाहा पाउने र बाल्यकालबाट अलिकति मैले जे होस् जान्ने बुझ्ने भइसके पछाडि चाहिँ गाउँमा अलिकति यो ध्रुव गेवालीहरू, त्यस पछाडि अलिकति चुनु गुरुङहरू, खुसीराम पाख्रिनहरूको गीतहरू कार्यक्रमहरू लिएर जाने। अब त्यतिखेर यो 46-47 को आन्दोलनतिर होला बुवाले अब राजनीतिक नेतृत्व लिने र त्यसका पछाडि सांस्कृतिक टिमहरू हाम्रो घरमा आउने के, खुसीराम पाख्रिन, चुनु गुरुङहरू, त्यस पछाडि अञ्जना गुरुङहरू, कन्हैया सिंहहरू, थुप्रै सांस्कृतिक टिम लिएर जाने, मेस चलाउने, घरमा त्यही खाने बस्ने गर्दाखेरि मलाई स्वतः रूपले पनि त्यो गीतहरूले असाध्यै प्रभावित पार्थ्यो क्या, छुन्थ्यो मलाई। त्यहीबाट नै मलाई यस्तो गीतहरू गाउनुपर्छ, यो गीतहरू असाध्यै यो कस्तो गीत हो भन्ने कुरा त्यतिखेर मेरो चेतनाले मैले छुट्याउन सक्दिनँ थिएँ। त्यही पनि अब त्यतिखेर मेरो अब रेडियो नेपालमा बज्ने गीत, अब त्यस पछाडि अब गाउँघरमा बज्ने गीतहरूभन्दा प्रगतिशील गीतहरू के बढी नै त्यतातिर बढी भिज्थ्यो क्या हाम्रो गाउँघरतिर चाहिँ, त्यो नै बढी प्रभाव भयो। त्यसै गीत सङ्गीत भनेको नै यही नै होला भन्ने खालको मलाई त्यो सुरुमै प्रगतिशील गीतहरूप्रति बढी प्रभाव भयो कि। अब सबै ठुल्ठुला कलाकारहरू हाम्रै घरमा बस्ने खाने, त्यहीबाट ट्रेनिङहरू सिकेर कार्यक्रममा जाने भएको हुनाले त्योबाट बढी प्रेरित भएँ म। तिनै अग्रज कलाकारहरूको प्रभावले होला मलाई यस्तो गीतहरू गाउनुपर्छ भन्ने गुनगुनाउने, जानी नजानी त्यसै गुनगुनाउने, त्यस्तैबाट म प्रेरित हुँदै हुँदै यो क्षेत्रमा मलाई यो अलिकति अभिप्रेत गर्ने ऊ भयो, जस प्रेरणा
यहाँले चाहिँ सुरुवाती चरणमा चाहिँ कस्ता खालका गीतहरू गाउनुभयो, याद छ?
छ नि, याद छ। एउटा बुवाले पनि गुनगुनाएको, अब बुवा त त्यो अब कलाकार त होइन, त्यही पनि बुवाले कहिलेकाहीँ यसो गुनगुनाउँदाखेरि हामीलाई घरमा पनि सामान्य कामकाज गर्दाखेरि पनि एउटा गीत गुनगुनाउनुहुन्थ्यो कि त्यो गीत चाहिँ म त्यो बच्चा बेलाको चाहिँ सधैँभरि छाप बस्दो रहेछ। फेरि लिबाङ बजारमा साउठालुहरूले हामीलाई लाउँछन् नजरमा भन्ने गीत बुवाले हामीले गुनगुनाउँदाखेरि त्यो अहिलेसम्म पनि मलाई कण्ठै छ। त्यसको लय सङ्गीत पनि नभएर यत्तिकै गुनगुनाउँदाखेरि त्यो टिपेको शब्द हो खासमा। अनि मैले सुरुमा अब यो हुन त प्रसङ्ग अलि पछाडि पनि जोडे पनि हुन्थ्यो, तर मैले जतिखेर म अलिकति यो गीत सङ्गीत क्षेत्रमा लागिसके सबैभन्दा पहिले म नाचेको र मैले गुनगुनाएको एउटा गीत चाहिँ गोलीको पर्राले ढाल्न सक्दैन, आगोको ज्वालाले जल्न सक्दैन भन्ने खालको एउटा गीतमा मलाई नचाहिएको थियो। म अलि सानो सानो पनि थिएँ।
हिजोको दिनमा चाहिँ देश परिवर्तनमा यहाँका गीतहरूले, यहाँको आवाजले चाहिँ ठुलो भूमिका खेले र आज चाहिँ ती गीतहरूलाई सम्झिँदा र हिजोदेखि आजसम्मको यो साङ्गीतिक यात्रालाई सम्झिँदा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ?
एकदमै त्यो विरासतमा त्यो स्ट्रगलबाट नआएको भए सायद आज यो स्थानमा पनि होइन, अब यहाँसम्म आउनुको एउटा यो सफलता होइन, त्यो पनि हो एउटा जग। एकदमै मलाई त त्यो स्ट्रगल, यो जनयुद्धकालीन गीतहरू, गीत सङ्गीतहरूमा जति पनि हामीले भूमिका निर्वाह गऱ्यौँ, मलाई एकदमै गौरव लाग्छ त्यसमा चाहिँ।
कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
एउटा महिलाको गीत सुन्छु, म आफै पनि स्वयं महिला भएको हुनाले पनि थुप्रै ठाउँमा यो स्टेजहरूमा गाउँदै नाच्दै पनि हिँड्यो। हामी पनि उठिसक्यौँ विद्रोहको ज्वाला बालेर, युग फेर्ने आँधी हौँ सक्ने छैन कसैले रोकेर, युग फेर्ने आँधी हौँ सक्ने छैन कसैले रोकेर, हामी पनि उठिसक्यौँ विद्रोहको ज्वाला बालेर, युग फेर्ने आँधी हौँ सक्ने छैन कसैले रोकेर।
यहाँका गीत सङ्गीतले चाहिँ त्यति बेलाको समयमा चाहिँ देश परिवर्तन गर्नमा चाहिँ ठुलो भूमिका खेले र आजको समयमा आएर चाहिँ ती गीतहरू चाहिँ कता हराए अथवा कस्तो लाग्छ त्यो समयमा त्यसरी चर्चित भइरहेका गीतहरू अहिले आएर चाहिँ हराउँदाखेरि चाहिँ यहाँलाई कस्तो अनुभव हुन्छ?
एकदमै दुःख लाग्छ तिनी गीतहरू, खासमा देशका गीतहरू, वास्तविक समाजका गीतहरू, माटोका गीतहरू, अनि त्यस पछाडि समाजमा भएका व्यापक अन्याय अत्याचार हामी पनि देख्छौँ। महिला हिंसा भइरहन्छ, छुवाछुतका कुराहरू कति गाउँमा त्यस्तो अलिकति हिंसाका कुराहरू भइरहन्छ। यो हिजोका हामीले एकदमै धेरै यो गीतहरू बनाएर हामीले गाउने गर्थ्यौँ। अब त्यस्तो गीतहरू अलिकति राज्यको तहबाट जस्तै प्रसारण गर्ने हो भने धेरै मान्छेहरूले चेतना स्तरमा त्यो चेतनामा अलिकति केही जागरुक, केही सन्देशमूलक त्यो भावहरू जान्थ्यो होला भन्ने हामीलाई लाग्छ। अब यो चाहिँ एउटा प्रश्नै छ क्या मेरो पनि, यो आम हाम्रो प्रगतिशील कलाकारहरूको एउटै प्रश्न छ। यो यस्तो गीतहरूले वास्तविक समाजका यथार्थ बोल्ने गीतहरूले चाहिँ स्थान पाउनुपर्छ, यो चाहिँ बज्नपर्छ धेरै भन्ने हो हाम्रो। यो चाहिँ भइरहेको छैन। अब यो अलिकति राज्य तहबाट हुने यो प्रोसेसका कुराहरू यो अलिकति समस्या माथि नै देख्छु मैले, यो चाहिँ छिटै हल होस् भन्ने पनि हो। र त्यो चरणमा अहिले हामी यो एकाडेमी आइसकेपछि पनि हामीले धेरै कुराहरू नीतिगत रूपमा पनि र आगामी कार्यक्रमहरू पनि हामीले पारेका छौँ। त्यसमा चाहिँ अब गर्नुपर्छ भन्ने नै हो।
यहाँलाई चाहिँ जनताका प्रगतिशील गीतहरू बाहेक चाहिँ अन्य आयामका गीतहरू गाउन चाहिँ रुचि भएन कि अथवा किन गाउनु भएन?
मैले जति जान्ने बुझ्ने मेरो चेतना स्तरले मैले गीत सङ्गीतहरू जति पनि मैले बुझ्ने मेरो क्यापेसिटी वृद्धि हुँदै गयो। 12 वर्षको उमेरमा म लिबाङमै थिएँ, त्यस पछाडि म अलिकति दाङ झरेर पढाइलाई कन्टिन्यू गरेँ, त्यताबाट मेरो आन्दोलनको यात्रा त भयो। त्यतिखेरसम्म हाम्रो गाउँठाउँमा प्रगतिशीलहरूको धेरै प्रभाव थियो कि जसको प्रभाव धेरै भयो त्यही नै घुस्दो रहेछ पहिलो कुरा। अनि त्यस पछाडि सानै उमेरदेखि अलिकति ब्याकग्राउन्ड पनि अलिकति यो अब पोलिटिकल उसको फ्यामिली पनि त्यही उसको भएको हुनाले पनि अलिकति समाज परिवर्तनका गीतहरू, देशका गीतहरू, राष्ट्रभावका गीतहरू, देशभक्ति गीतहरू, यस्तो गीतहरू सानैदेखि मनपर्ने क्या मलाई। अब यो उसको गोपाल योन्जनको देशले रगत मागेछ भन्ने यस्ता गीतहरू सानैदेखि गुनगुनाउने, त्यस्तो गुनगुनाउँदा गुनगुनाउँदै यही गीत नै असाध्यै प्यारो, यही गीतले नै आफूलाई एकदमै सुहाएको जस्तो, आफ्नो भोकललाई पनि सुहाएको जस्तो, त्यस पछाडि मैले जे गीत गाएको छु एकदम ठिक गीत गाइरहेको छु भन्ने जस्तो लाग्ने। यो आन्दोलनमा त्यो अभियानमा लाग्दै गर्दाखेरि त्यहीबाट हामीलाई विचारले त्यही अनुसार पनि हामी कोचिङ भयो, त्यो विचारले पनि हामीलाई लैस गर्यो। त्यो हिसाबले पनि हाम्रो एउटा इतिहास नै यही जनवादी प्रगतिशील गीतमा नै हाम्रो विरासत बनिसक्यो के। गाउनै हुँदैन है, यो गलत छ राम्रो होइन भन्नेमा होइन मेरो तर्क, तर पनि अब यहीबाट नै आफूले एउटा स्थापित यहीमा नै पहिचान बनाइसकेको हुनाले मैले अन्त्यतिर अन्यतिर त्यतितिर गएको पनि छैन।
जनवादी गीत गाउने गायक गायिकाहरू चाहिँ के कारणले गर्दाखेरि चाहिँ छायामा परेको अथवा के कारणले चाहिँ उनीहरू अगाडि आउन नसकेको होला जस्तो लाग्छ यहाँलाई?
गीत सङ्गीत भन्ने बित्तिकै मनोरञ्जनको साधन मात्रै ल्याइदिने के, खास मनोरञ्जन मात्रै होइन नि गीत सङ्गीत त। अब त्यस्तै गीतहरू जस्तै गाउँ गाउँबाट उठ, उदाहरणका लागि ल्याउँ न, बस्ती बस्तीबाट उठ भन्ने गीतले कति त्यो गीत सुनेर धेरै युवाहरू आन्दोलनमा समाज परिवर्तनको अभियानमा लामबद्ध भएको इतिहास पनि छ। यस्तै थुप्रै उदाहरणहरू छन्। हामीले गाउँ गाउँमा कार्यक्रम देखाउँदाखेरि हामीले एउटा गीत प्रस्तुत गरेका थियौँ, त्यो गीत सुनेर 3-4 जना युवाहरू हामीसँगै आन्दोलनमा हिँड्नुभयो क्या। मनोरञ्जनको साधन मात्रै होइन, मैले त अझ गहना भन्छन्, गहना भनेको कहिलेकाहीँ मात्रै प्रयोग हुन्छ, कलाकार देशको गहना हो भनिन्छ नि। गहना भन्दा नि मैले चाहिँ मेरो तर्क के छ भन्दाखेरि गहना भन्दा प्रमुख अङ्ग हो भन्छु, किनकि शरीरको एउटा मेन अङ्ग भएन हामी अङ्गभङ्ग हुन्छौँ नि, अलिकति अपुरो जस्तो हुन्छ। धेरै ठुलो छ क्या यो संस्कृति गीत सङ्गीतको क्षेत्र। यसलाई चाहिँ मनोरञ्जनको साधन मात्रै भन्दा पनि गीत सङ्गीतले देशको, त्यस पछाडि समाजको, अनि त्यस पछाडि माटोको, यसको हितको लागि पनि धेरै कामहरू गर्छ। यो अर्थमा लिइदियो भने चाहिँ सबै गीतहरूले स्थान पाउँछ भन्ने हो मेरो चाहिँ।
यहाँका गीतहरू अलिकति यहाँलाई याद छ भने चाहिँ एउटा गीत गाएर अलिकति दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अब यही अभियानमै बनेको गीतहरू हामीले यो रेकर्ड पनि भएको छ, अनि यो गीत चाहिँ म थोरै गुनगुनाउँछु। कहिले हिउँ चोलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै आए मालचरी, समुद्रको लहर उर्ली जसरी, समुद्रको लहर उर्ली जसरी। यो पूर्व मेची महाकालीसम्म हामी हिँड्दाखेरि गाएको गीत हो।
जसरी अन्य आयामका गीत गाउने कलाकारहरू, गायक, सङ्गीतकारहरूले जसरी नेपालका विभिन्न मञ्चहरू तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उपस्थित भइरहेका हुन्छन्, जसले जनताका दुःख, पीडा, आँसु, हाँसोका गीतहरू गाउनुभयो, उहाँहरू चाहिँ के कारणले चाहिँ त्यस्ता मञ्चहरूमा चाहिँ उपस्थिति जनाउन नसक्नु भएको होला?
अब एउटा ठ्याक्कै व्यवसायी ढङ्गले जाने भने एउटा अब पैसा कमाऊ, अब एउटा महोत्सवमा पैसाकै लागि मात्रै भनेर जोडियो भने चाहिँ व्यावसायिकता मात्रै जोडियो भनेपछि त्यो स्थानलाई जोड्न सजिलो छ, त्यसरी पनि जोडिएको होला। अब हामीले जति पनि प्रगतिशील गीतहरू गाउँछौँ त्यो पैसा कमाऊ र चर्चित हौँ भन्नेले गाइँदैन। यसले एउटा समाजको भाव बोलोस्, एउटा कुनै पनि एउटा उद्देश्यलाई फाइदा होस्, बोलोस् भन्नेलाई नै गाइन्छ। अलिकति राज्य स्तरमा भएका राज्यतिर पनि प्रश्न छ क्या यो, किन त, किन बजाइँदैन, किन स्थान पाउँदैन, किन हाम्रो चेतनामा त्यो चेन्ज आउन सक्दैन? खास गीतहरू त झन् यिनै गीतहरूले स्थान पाउनु पर्ने हो, यो किन हुन सकेन भन्ने कुरा हामीले अझै हामी यसमा लडी पनि राखेका छौँ। यस्तो गीतहरूले स्थान पाउनुपर्छ।
अहिले यहाँ आफै पनि एउटा सङ्गीत तथा नाट्य प्रतिष्ठानको सदस्य सचिवको भूमिकामा हुनुहुन्छ, त्यतातिर पनि यहाँको ध्यान अथवा भविष्यमा काम गर्ने योजनाहरू पनि पक्कै होलान्।
अब अहिलेसम्म यहाँ एकाडेमीको हेर्दाखेरि पनि थुप्रै यो गीत सङ्गीतको पार्टमा जस्तै सालेजो कौडा यतातिर यो के अरे यो उभौली पर्वका संस्कृतिको कुरा हुन्छन्, अनि यता देउडा संस्कृति होइन, थारू संस्कृति, थुप्रै बारेमा गीत सङ्गीतमा यहाँ अध्ययन अनुसन्धान पनि भएको छ, रेकर्ड पनि भएको छ थुप्रै। मैले यहाँ आएर हेरेँ लाइब्रेरीमा सब जताततै। अब एउटा मात्रै पार्ट भनेको एकदमै कमै भनेको यहाँ पनि त्यही देखिन्छ। हेर्नु, प्रगतिशील गीत सङ्गीतमा कति हात हाल्यो भन्नेमा यहाँ छैन त्यति धेरै। अब अहिले हामीले चाहिँ यो सङ्गीत नाट्य एकाडेमीबाट हामीले यो कार्यक्रमहरू पारेका छौँ। जनवादी गीत सङ्गीतहरूको पनि अध्ययन अनुसन्धान हुनुपर्छ, तिनी गीतहरू पनि लिपिबद्ध हुनुपर्छ, यिनै गीतहरू पनि प्रतिष्ठान या अन्य ऊबाट रेकर्ड भएर यो पनि बाहिर बज्नुपर्छ, आउनुपर्छ भनेर हामीले कार्यक्रममै राखेका छौँ, यसको पहल भएको छ।
यहाँ एउटा सङ्गीतको विद्यार्थी, सङ्गीतको साधक हुनुहुन्छ आफै। गीत, सङ्गीत र जीवनलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
सङ्गीत भनेको यो एकदमै अथाह छ। यो सङ्गीतलाई यो सकियो सिकेर एउटा सङ्गीत चाहिँ यतिसम्म भन्न सकिँदैन, यसको सिकाइ भोगाइ निकै एकदम फराकिलो छ। अब यो सङ्गीतलाई यो माटो सुहाउँदो, देश सुहाउँदो कसरी बनाउने अनि कसरी यसलाई यो सङ्गीतलाई कुन पाटोतिर धकेल्ने भन्ने कुरा अब आफ्नो आफ्नो धारको कुरा पनि हुन्छ। कसैले माया प्रेमका गीतहरू पनि गाएर त्यतैबाट आफ्नो बनाएर हुन्छ, कसैले प्रगतिशीलतिर, कसैले पपतिर, कसैको शास्त्रीय होइन। अब जहाँसम्म लाग्छ गीत सङ्गीतले एउटा समाजमा देशमा भएका सबै कुराहरूलाई समेट्न सक्नुपर्छ, देश सुहाउँदो हुनुपर्छ भन्छु मैले। जुन गीत सङ्गीतले देशको एउटा शिर ठाडो पारोस्, एउटा माटोको भाव बोलोस्, त्यस्तो भयो भने मान्छेलाई पनि हुन्छ नि एउटा गर्वान्वित होस्, त्यस्तो खालको चाहिँ सम्बन्धित हुनुपर्छ होस् भन्ने हो मेरो चाहिँ।
जस्तो यहाँ एउटा रोल्पालाई प्रतिनिधित्व गर्दै यहाँसम्म आउनुभयो, एउटा महिला भएको नाताले चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्न कतिको सहज छ अथवा अप्ठ्यारो छ जस्तो लाग्छ यहाँलाई?
जहाँ पनि स्ट्रगल त गर्न नै पर्छ, त्यो त गाह्रो नै छ। महिलाहरूको उसमा छुट्टै, अब पुरुषहरूकोमा छुट्टै भन्दा पनि अब महिलाहरूले थोरै अलिकति असहजता कहीँ न कहीँ त भइ नै हाल्छ, अलिकति त्यसलाई हेर्ने दृष्टिकोणमा होइन, अलिकति तल चाहिँ पहिलेको हिसाबले हेर्दाखेरि त अहिले त धेरै नै छ, धेरै नै धेरै अप भएको छ, त्यो चेतनाले पनि होला। तैपनि अब हाम्रो यो प्रगतिशील क्षेत्रमा भएका महिलाहरूको त अलिकति अब आवाज उठाउने, अलिकति विद्रोही टाइपको होइन, लागेको कुराहरू भन्ने, गर्न पाउनुपर्छ भन्ने अधिकारका कुराहरू गर्ने भएको हुनाले पनि त्यति धेरै असहजता भएन। तर पनि अन्य जटिलताहरू अब त्यस्तो त फेरि एउटा सङ्घर्षको पिरियडमा भएका स्ट्रगलको कुराहरूले त फेरि एउटा गौरवको रूपमा त लिनुपर्छ फेरि हामीले, त्यो त छँदैछ।
हुन्छ, हामी कुराकानीलाई चाहिँ फेरि निरन्तरता गरौँला। अहिलेलाई चाहिँ यहाँले परिवर्तनका विभेदका गीतहरू पनि गाउनुभएको छ, अहिलेलाई चाहिँ एउटा सानो कुनै यहाँलाई मनपर्ने गीत गाएर सुनाइदिनुहोस्।
मैले पछिल्लो चरणमा गाएको रामकृष्ण ढकाल र मैले गाएको गीत, यसले यो सगरमाथा म्युजिक अवार्ड पनि पाएको थियो अस्ति भर्खरै। यो चाहिँ प्रगतिशील भने एउटा विदेशतिर जति हाम्रा युवाहरू नेपालीहरू विदेशतिर जान बाध्य हुनुहुन्छ, योमा सन्दर्भमा आधारित छ। कहाँ छ स्वर्ग भन तिमी, कहाँ छ त्यो सपनाको सहर, किन भौतारिन्छौ ए मान्छे तिमी, खुसी त छ तिमीसँगै र सुख पनि, खुसी त छ तिमीसँगै र सुख पनि।
वर्तमान समयमा चाहिँ युवाहरू विदेशी नै क्रम बढिराखेको छ, यो समयमा चाहिँ कस्ता खालका गीत सङ्गीतको रचना हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै यो अब विडम्बना नै भन्नुपर्छ, यो त गीत सङ्गीतको क्षेत्रसँग मात्रै सम्बन्धित भन्दा नि यो सिङ्गो राज्यलाई नै प्रश्न हो भन्छु मैले। यसको हल त राज्यले नै गर्नुपर्छ। देशमै एउटा राम्रो रोजगारीको स्थिति, देशमै केही गरौँ भन्ने वातावरण यहाँ सिर्जना हुन्थ्यो भने यो स्थिति आउने थिएन होला। अब यसको हल त सिङ्गो राज्यले नै अलिकति गर्नुपर्छ। यसको लागि अब आउने पछिल्लो पिँढीहरूले चाहिँ युवाहरूले नै अलि धेरै बहस सिर्जना गर्नुपर्छ र यसको हलको लागि तपाईँ हामी जस्ता युवाहरूले अझै बहस हेर्ने, अझै सोच्ने, के गर्न सकिन्छ आफ्नै देशमै आफ्नै माटोमा केही गरौँ भन्ने उत्पादनमुखी कामहरू के गर्न सकिन्छ। त्यस्तो भयो भने त भोलि विदेश जाने लहर रोक्न सकिन्छ।
वर्तमान समयमा चाहिँ कस्ता खालका गीत सङ्गीतको सिर्जना हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो पनि पक्षधरता वर्गीकरण नै हुन्छ जस्तो लाग्छ मलाई। जस्तै अब हाम्रो जस्तै सीमा मिचिराखेको हुन्छ कहिलेकाहीँ होइन, एकदमै मिचिएको अवस्थामा सबै कलाकारहरूले यो देशको माटोको सीमा सम्बन्धी गीतहरू बनाएर गाउनुपर्छ भन्ने हो। अनि त्यस पछाडि अब एकदमै बेरोजगारको सिर्जना छ, धेरै युवाहरू गइरहेका छन्, यसलाई रोक्नको लागि यसलाई देशमै अलिकति के गर्न सकिन्छ भन्ने खालको यस्ता गीतहरू पनि यो समय सन्दर्भमा क्या कतिखेर ठुल्ठुला आन्दोलनहरू चर्किरहेका हुन्छन्, कतिखेर ठुल्ठुला अलिकति महिला हिंसाका घटनाहरू पुरै घटनाहरू, त्यतिखेर होल गीत सङ्गीतले पनि त्यही आधारमा गीत बनाएर प्रसारण गरिदियो भने अलिकति चेतना, अलिकति सन्देश त्यसरी जान्छ नि।
जसरी अहिले पछिल्लो समयमा हिन्दी, अङ्ग्रेजी तथा अन्य भाषाका गीतहरूको एकदमै नेपालमा प्रचलन बढिरहेको छ, नेपाली गीत सङ्गीत अझ जनवादी र प्रगतिशील टाइपका गीतहरू चाहिँ एकदमै कम सुनिन्छन्। यस्ता गीत सङ्गीतको संरक्षण सम्वर्धन गर्नका लागि चाहिँ राज्य पक्ष अथवा कलाकारको कस्तो जिम्मेवारी भूमिका रहन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो त राज्यबाटै अझै धेरै सोच्नुपर्छ भन्ने हो। हामीले त अब यो जनवादी प्रगतिशील क्षेत्रमा कलाकारहरू एकदम असाध्यै कम हुनुहुन्छ, कम छौँ, त्यसमा पनि महिलाहरू त यति न्यून, अझै थोरै औँलामा गर्ने मात्रै अलिकति क्रियाशील हुन त धेरैले गर्नुभएको छ, तैपनि अलिकति क्रियाशील अझै पनि यसलाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ अनि यो गीतहरूलाई एउटा संरक्षित गरेर राख्नुपर्छ भन्ने खालको धेरै कम कम छ कि एकदमै कमै हुनुहुन्छ। अनि त्यही भएर पनि अलिकति ओझेल ओझेल परेको पनि होला, कुराहरू अलिकति ठाउँमा नपुग्ने, अलिकति सबैले बुलन्द आवाजहरू उठाए पछाडि त त्यो हुन्थ्यो पनि होला। राज्य स्तरबाट नै अलिकति जनवादी गीत सङ्गीतलाई अलिकति उपेक्षा गरेको नै लाग्छ हामीलाई। गीत सङ्गीतलाई सम्बोधन हुने सम्बन्धित निकायहरूको ध्यान एकदमै उसमा पुग्यो भने पछाडि उसले त अलिकति गम्भीरतापूर्वक यस्तो कुराहरू ल्यायो भनेपछि चाहिँ असम्भव भन्ने त केही पनि छैन, सम्भव त सम्भव हुने कुरा नै हो।
नेपाली गीत सङ्गीत भनेका कला, देश, माटो, संस्कार र संस्कृतिसँग पनि जोडिन्छ र त्यस्ता गीतहरूलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो कल्चर एक्सचेन्जका कुराहरू हुन्छ होइन, अब विदेशका कल्चरहरू यता नेपालमा सो गर्ने, हाम्राहरू उतातिर पनि एउटा देशले अर्को देशको संस्कृतिहरू आदान प्रदान गर्ने, यो थुप्रै भइराखेको छ। प्रचार कम भएको हो भन्छु मैले चाहिँ होइन, भइराखेको पनि छ। जस्तो अब हामीले चाहिँ आगामी कार्यक्रममा हाम्रो यो सङ्गीत नाट्यबाट पनि राख्दैछौँ। यो सङ्गीतको क्षेत्रमा नृत्यको, नाटकको हरेक कुराहरू हामी यो सार्कको स्तरमा पनि एउटा भव्य कल्चर एक्सचेन्ज गर्ने, सबै देशकाहरूलाई एकै ठाउँमा गराएर एकअर्काको कल्चरहरू, वेशभूषा, गीत सङ्गीत, नाटकहरू के कस्तो छ त, हाम्रो नेपालीपन हाम्रो नेपालको चाहिँ उतालाई नै उताको हामीले लिने, यो चाहिँ हामीले कार्यक्रममा नै राखेका छौँ। यस्तो अलिकति प्राइभेट सङ्घ संस्थाहरूले पनि गरिराखेको पनि हुन्छ, भइराखेको पनि छ, यो गर्न पनि पर्छ, एकदमै उ छ। अब सबैभन्दा त मैले त के भन्छु भन्दाखेरि यो बारम्बार फेरि पनि भने अलिकति गीत सङ्गीत संस्कृतिको क्षेत्रलाई अलिकति फराकिलो भएर हेर्न सक्नुपर्छ राज्यले। यो मनोरञ्जनको मात्रै साधन, गाने बजाने गायो सिद्धियो भनेर यत्तिकै कलाकारलाई एकदमै हचुवाको भरमा हेऱ्यो भने त्यसले पनि हो क्या यो प्रभाव गरेको। यसलाई चाहिँ कलाकारहरूलाई सम्मान गर्ने अनि एउटा एकदम दिग्गज कलाकारलाई बेला बेलामा सम्मान गर्ने, प्रोत्साहन गर्ने, नयाँ कलाकारहरूलाई प्रोत्साहन गर्ने, विदेशतिर लैजाने कार्यक्रममा पनि राज्यले पनि अलिकति त्यस्तो खालको प्रोत्साहन गरोस्, लगानी गरिदियोस् होइन, पारिश्रमिकका कुराहरू पनि गरोस्। यो त यति धेरै कलाकारहरू यस्तो संस्कृतिको थलो हाम्रो नेपाली नै विभिन्न जात जाति धर्म भाषा संस्कृतिले हाम्रो जस्तो देश त कहाँ होला भन्छु क्या म त।
जसरी युवाहरू विदेश पलायन भइराखेका छन् त्यसरी नै पछिल्लो समयमा गायक गायिका कलाकारहरू पनि विदेशिने क्रम बढेको छ। गीत सङ्गीतको क्षेत्रमा लागेर बाँच्न अथवा जीविकोपार्जन गर्न चाहिँ कतिको सहज अथवा अप्ठ्यारो छ जस्तो लाग्छ यहाँलाई?
अब गीत सङ्गीतको क्षेत्रमा नेपालमा मान्छेले त्यति धेरै भविष्य छैन, देख्दैनन् पनि। अब अझै गायनको सवालमा हेर्नुलाई यो विधागत हिसाबले पनि छुट्टिन्छ। जस्तै गाउनेहरूलाई म आफ्नै सवालमा भन्दाखेरि म 60-70 वर्षमा मेरो भोकलले साथ दियो भने म गाउन सक्छु, तर यही कुरा नृत्य गर्नेलाई नाच्दा नाच्दा एउटा एकदम जोससँग 30, 35, 40 वर्षसम्म उसले मजाले नाच्छ, देश विदेशमा पर्फर्मेन्स गर्ला, तर उमेर ढल्किँदै जाँदाखेरि उसको अवस्था नाजुक हुँदै जान्छ। के गर्ने त, नाच्न सकिँदैन, पारिश्रमिक छैन, राज्यले कलाकारले हेर्दैन, सम्बोधन गर्दैन, केही भत्ता आवासको सुविधा पनि छैन। यस्तो यस्तो कारणले गर्दाखेरि पनि एउटा विदेशतिरमा मान्छेहरू पलायन हुने, उतै सेटल हुने एउटा कारण यो पनि हो। राज्यले कलाकारहरूलाई एउटा अवधिसम्म एकदमै देशको लागि होइन, यो माटोको लागि, समाजको लागि होइन, कलाकारिता क्षेत्रमा लामो समय अमूल्य योगदान गरेका कलाकारहरूलाई, जस्तै मैले एउटै मात्रै नाम लिएँ, यस्ता थुप्रै हुनुहुन्छ। भैरवबहादुर थापा नृत्यको क्षेत्रबाट त उहाँको प्रतिष्ठित वरिष्ठ व्यक्तित्व हो। अब अहिले उहाँले हामीले कार्यक्रममा बोलाउँदै गर्दाखेरि बिजोग छ क्या अवस्था। यस्तोहरू राज्यले त्यस्ता व्यक्तित्वहरूलाई कलाको क्षेत्रबाट देश विदेशमा उल्लेखनीय योगदान गरेका स्रष्टाहरूले त राज्य एउटा आवासको भत्ताको केही सेवा सुविधा वृद्ध हुँदासम्म गरोस् न त, त्यसले धेरै ठुलो कलाकारहरूलाई ठुलो सम्मान हो क्या त्यो।
हामी कुराकानीलाई निरन्तरता गरौँ ल। अब अहिलेलाई चाहिँ यहाँको आवाजमा यहाँको आफ्नै कुनै एउटा गीत गाएर सुनाइदिनु होला।
एउटा यो ख्यालख्यालैमा गाएको यो खेलाडी भन्ने गीत चाहिँ अलिकति धेरै पनि सुनिन्छ बाहिर। यो रोल्पा नगरपालिका तत्कालीन मेयरले लेख्नु भएको, पूर्ण केसीले, मोहित श्रेष्ठले सङ्गीतबद्ध गर्नुभएको त्यो गीत एउटा गुनगुनाउँछ है त। खेलाडी हौ खेलाडी हामी खेलाडी, खेलाडी हौ खेलाडी हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ हामी चिनारी, हामी चिनारी, हामी चिनारी।
यहाँ अहिले आफै एउटा सङ्गीत तथा नाट्य प्रतिष्ठानको सदस्य सचिवको भूमिकामा हुनुहुन्छ। कसरी काम गर्दै आउनु भएको छ यो क्षेत्रमा र भविष्यमा कस्ता खालका योजनाहरू छन् यो गीत सङ्गीतको क्षेत्रमा परिवर्तन ल्याउन अथवा माथि उठाउनमा चाहिँ कस्ता योजनाहरू बनाउनु भएको छ यहाँहरूले?
यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको मेन उद्देश्य भनेको नै यो गीत सङ्गीत नाटकको क्षेत्रमा जति पनि अलिकति लोप उन्मुख यो बाहिर आएका छैनन्, यसको अध्ययन उद्देश्य यो प्रतिष्ठानको मेन उद्देश्य भनेको रिसर्च हो। अलि पार्ट पर्फर्मेन्स पनि हुन्छ हुन त। त्योमध्ये अहिले हामीले जस्तै जति पनि गुमनाम भएका स्रष्टाहरू छन् उनीहरूलाई सम्मान गर्ने पनि छ हाम्रो उसमै छ, हाम्रो कार्यविधि हाम्रो योजनामै पनि छ। र गाउँठाउँमा गीत सङ्गीतहरू व्यापक रूपमा संस्कृतिहरू जस्तै बाहिर आउन सकेका छैनन्, त्यो प्रतिभाको हिसाबले होस् अथवा कुनै एउटा संस्कृति गीत सङ्गीतको पार्टकै कुरा होस्, त्यो नआएकोहरूलाई हामीले खोजेर भए पनि बाहिर ल्याउने हाम्रो उनै छ। यो के अरे अहिले हामीले थालनी नै गरेका छौँ, अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसलाई प्रकाशनमा ल्याउने। यो सङ्गीत नाट्य एकाडेमी भनेको विभिन्न सांस्कृतिक संस्थाहरूको अभिभावक संस्था पनि हो, सबैलाई यहाँ आबद्धता पनि गराउने। अब यस सँगसँगै हामीले कलाकारहरूलाई एउटा परिचय पत्रको व्यवस्था पनि हामीले गर्दैछौँ तत्कालै। परिचय पत्रहरू त्यसमा प्रतिष्ठित वरिष्ठ होइन सामान्य अब त्यो परिचय पत्रको कुराहरू पनि भइरहेछ। त्यो बाहेक हामीले अब नृत्यको क्षेत्रमा, नाटकको, सङ्गीतको क्षेत्रमा हामीले अध्ययन अनुसन्धान र कलाकारहरूलाई प्रोत्साहन गर्ने, सिफारिस गर्ने, सम्मान गर्ने सबै कार्यक्रम हामीले प्याकेजमा अगाडि बढाइरहेछौँ अहिले।
गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहने नयाँ पुस्ता जो चाहिँ यो क्षेत्रमा आउने रहर अथवा सपना बुनिरहेका छन्, उनीहरूलाई चाहिँ के सन्देश अथवा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब समाजमा अब यस्तो यो गीत सङ्गीत प्रगतिशील गीत सङ्गीतहरूको प्रभाव अलिकति यसको तल चाहिँ अलिक कम कमै छ। समाजमा त जति धेरै ऊहरू चलेका गीतहरू हुन्छ त्यसरी नै छाप बस्ने हो तल समाजमा अहिलेको पछिल्लो पुस्तालाई। तैपनि यस्तो गीतहरू सुन्ने एउटा धार पक्षधर पनि एकदमै थुप्रै देखिन्छ। तर पछिल्लो समयमा यो एकदमै अप्ठ्यारो जटिल पनि छ। यही गीत गाउनुपर्छ, यही गीतलाई प्रेरित गर्नुपर्छ, यस्तो गीतहरू यो उत्तराधिकारीकोमा जन्मिने चाहिँ धेरै कमै नै छ। यो पछिल्लो पुस्तालाई यो प्रगतिशील गीत सङ्गीतमा चाहिँ जोड्नको लागि अब हामी चाहिँ अब एउटा पहल गर्ने, हामीले त्यसको चाहिँ अलिकति उत्थान गर्ने गर्नुपर्छ भन्ने खालको हामीले प्रशिक्षित गर्ने कुरा त एक ठाउँमा छँदैछ। सङ्गीतको क्षेत्रमा पनि राम्रो गरौँ, गर्न सक्ने त्यस्ता ऊहरूलाई चाहिँ एकदमै राम्रो पनि छ अहिले।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको व्यस्तताका बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय दिएर अनि यति मिठा सुमधुर आवाजमा गीत गाएर सुनाइदिनु भयो, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद एकदमै यहाँहरूलाई।
हस्त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो देश परिवर्तनमा आफ्नो ठूलो भूमिका निर्वाह गर्न सफल गायिका प्रगति महरा। अबको नयाँ श्रृङ्खलामा यस्तै कुनै गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो विशेष भूमिका निर्वाह गर्नुहुने कुनै एक व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि यो कार्यक्रमको सम्पूर्ण युनिटसहित म रिमा केसी बिदा चाहन्छु। हस्त, नमस्ते।